नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा साथीहरु म तपाईहरुलाई सिकाउँछु तपाईहरु कसरी आफ्नै मोबाइलबाट घरमै बसेर कसरी तपाईहरु प्लेनको टिकट बुक गर्ने, तपाईहरु कसरी आफ्नै मोबाइलबाट एयरलाइन्सको टिकटहरु कसरी बुक गर्ने, त्यसको साथीहरु म तपाईहरुलाई एउटा प्रपर जानकारी दिन गइरहेको छु। यदि साथीहरु तपाईहरु यो कुरा सिक्न चाहनुहुन्छ र अहिलेसम्म तपाईहरुले कहिले पनि एयरलाइन्सको टिकट अथवा प्लेनको टिकट बुक गर्नु भएको छैन भने यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुभयो भने यो कुरा तपाईहरुले सजिलैसँग आफ्नै मोबाइलबाट गर्न सक्नुहुन्छ। र आउनु साथीहरु आजको यो भिडियोलाई सुरु गरौँ। र त्योभन्दा अगाडि साथीहरु यदि तपाईहरु यो भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम तपाईहरु यो लाइकको बटनमा क्लिक गरेर यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ र अहिलेसम्म तपाईहरुले मेरो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो भिडियोको तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यो च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस् र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोस्। र साथीहरु तपाईहरु तल आएर एउटा कमेन्ट गर्नुहोस्। यदि तपाईहरुले यो भिडियोमा कुनै पनि कुरा बुझ्नु भएको छैन भने तल तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा कमेन्ट बक्स हुन्छ, कमेन्ट बक्समा आएर तपाईहरुले त्यो कुरा कमेन्ट गर्न सक्नुहुन्छ यदि तपाईहरु यो भिडियोमा कुनै कुरा बुझ्नु भएको छैन भने। अब मोबाइलबाट साथीहरु हामीलाई यदि अनलाइन टिकटहरु बुक गर्नु छ भने, प्लेनको टिकटहरु बुक गर्नु छ भने यसको लागि हामीलाई यहाँनिर एउटा ई सेवा एकाउन्टको आवश्यकता पर्छ। ई सेवा एउटा अनलाइन वालेट हो र नेपालमा एकदमै चलेको जुन अनलाइन वालेट हो त्यो हो ई सेवा। अब ई सेवाको सहायताले यहाँनिर साथीहरु हामीहरू एयरलाइन्सको टिकट बुक गर्छौं। अब साथीहरु यदि तपाईहरुलाई ई सेवाको बारेमा केही पनि थाहा छैन, ई सेवा के हो, एकाउन्ट कसरी बनाउने, यो सब कुरा थाहा छैन भने यसको बारेमा मैले तपाईहरुलाई एउटा विस्तारमा भिडियो दिएको छु। तपाईहरुले सजिलैसँग आफ्नै मोबाइलबाट ई सेवाको एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुले मेरो यो भिडियो हेर्नुहोला। यो भिडियोमा तपाईहरुले सम्पूर्ण जानकारी पाउनुहुन्छ र ई सेवासँग रिलेटेड मैले अरू धेरै भिडियोहरू बनाएको छु, जस्तै कि बिजुलीको बिल कसरी तिर्ने, डिस होमको बिल कसरी तिर्ने, पानीको बिल कसरी तिर्ने, त्यो सबको भिडियो पनि मैले बनाएको छु। त्यो सबै भिडियोहरूको लिङ्क म तपाईहरुलाई यही भिडियोको तल डिस्क्रिप्सनमा दिइहाल्छु, त्यहाँबाट गएर तपाईहरुले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियोबाट पनि तपाईहरुले धेरै कुरा सिक्नुहुन्छ। र यहाँनिर साथीहरू मसँग ई सेवा आइडी अलरेडी नै छ। अब सिम्पली यहाँनिर म तपाईहरुलाई एउटा सानो एक्जाम्पल देखाउँछु र यहाँनिर तपाईहरुलाई एउटा लाइभ टिकट बुक गरेर पनि देखाउँछु। जस्तै कि यहाँनिर म आफ्नो ई सेवा एकाउन्ट खोल्छु र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यो ई सेवा एकाउन्ट मेरो एउटा साथीको हो र जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो एकाउन्टमा कति ब्यालेन्स छ, इनफ ब्यालेन्स छ। अब यहाँनिर म के गर्छु भने यो ई सेवा एकाउन्टबाट यहाँनिर तीनवटा टिकट बुक गर्छु तपाईहरुकै अगाडि। जस्तै कि यहाँनिर म ई सेवाको अगेन मेनुमा जान्छु र मेनुमा तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर तपाईहरुले डिफ्रेन्ट टाइपको अप्सनहरू पाउनुहुन्छ र यहाँनिर हामीलाई के गर्नु छ, हामीलाई प्लेनको टिकट बुक गर्नु छ। त्यही भएर साथीहरू तपाईहरु यहाँनिर एयरलाइन्स भन्ने एउटा अप्सन हुन्छ, त्यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोला र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ धेरै अप्सनहरू रहेको छ, one way, two way, mountain. अब वान वेमा के हुन्छ भने साथीहरू जस्तै कि तपाईहरु काठमाडौँ जाँदै हुनुहुन्छ, अब तपाईहरु एकातिरको मात्र किन्न चाहनुहुन्छ भने, जस्तै कि जाने टिकट मात्रै किन्न चाहनुहुन्छ भने त्यो तपाईले वान वेमा क्लिक किन्न सक्नुहुन्छ। टु वेमा के हुन्छ भने काठमाडौँ गएर काठमाडौँबाट फेरि फर्किनुहुन्छ भने त्यो तपाईले टु वेमा क्लिक गरेर किन्न सक्नुहुन्छ। र यो माउन्टेन फ्लाइट भनेको साथीहरू यो एउटा कुनै स्पेसल फ्लाइट हो, यसमा अलिकति तपाईलाई महँगो पर्न जान्छ। अब सर्वप्रथम साथीहरू तपाईहरु कहाँबाट कहाँ जान चाहनुहुन्छ त्यो चुज गर्नुहोस्। फ्रममा साथीहरू तपाईहरु कुन ठाउँमा हुनुहुन्छ र कुन ठाउँबाट कहाँ जानुहुन्छ त्यो कुरा चुज गर्नुहोस्। जस्तै कि यहाँनिर म विराटनगरमा छु, फ्रममा यहाँनिर मैले विराटनगर राखिदिएँ। त्यसपछि यहाँनिर टुमा मलाई काठमाडौँ जानु छ, मलाई काठमाडौँको टिकट काट्नु छ, मैले यहाँनिर काठमाडौँ राखिदिएँ। त्यसपछि तल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा डेट दिएको छ, डेटको अप्सनमा क्लिक गरेर साथीहरू यहाँनिर तपाईहरु डेट हाल्नुहोस्। जस्तै कि यहाँनिर म नोभेम्बर 12 तारिकको डेट राखिदिन्छु, मलाई नोभेम्बर 12 तारिकको दिन तीनवटा टिकट चाहिएको छ। सिम्पली यहाँनिर मैले नोभेम्बर 12 राखिदिएँ। त्यसपछि साथीहरू यहाँनिर तपाईहरु तल हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ अडल्ट्स र चिल्ड्रेनको। अब तपाईहरु कतिजना हुनुहुन्छ त्यो यहाँनिर राख्न सक्नुहुन्छ, कतिजनाको टिकट कटाउन चाहनुहुन्छ। जस्तै कि तपाईहरु एकजना हुनुहुन्छ भने यसमा 1 नै छोडिदिनुहोस्। यदि तपाईहरु दुईजना हुनुहुन्छ भने यो अप्सनमा यसरी क्लिक गरेर यसलाई 3 गरिदिनुहोस्। जस्तै कि यहाँनिर तीनजनाको मैले गरिदिएँ। त्यसपछि यहाँनिर एउटा अप्सन रहेको छ चिल्ड्रेनको। अब तपाईहरुसँग कुनै बच्चा बुच्चीहरू छ भने त्यसको अप्सन पनि यहाँबाट तपाईहरु राख्न सक्नुहुन्छ। जस्तै कि यसलाई म 0मै छोडिदिन्छु। त्यसपछि यहाँनिर म सर्चमा क्लिक गरिदिन्छु र यहाँनिर साथीहरू तपाईहरुले जुन तारिकको डेट राख्नुभएको थियो त्यो डेटमा कतिवटा फ्लाइट छ त्यसको यहाँनिर साथीहरू तपाईहरुलाई सम्पूर्ण डिटेल नै देखाउँछ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। यसमा साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ यसमा प्राइस अप डाउन भइरहन्छ। जस्तै कि अहिले म यो दसैँको टाइममा किनिरहेको छु, त्यही भएर यसमा अलिकति मलाई महँगो परिरहेछ। यदि तपाईहरुले यसमा अरू कुनै बेला किन्नुभयो भने यसमा तपाईहरुलाई टिकटहरू सस्तो पनि पाउनुहुन्छ। र यसमा तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ डिफ्रेन्ट टाइपको एयरलाइन्सहरू हुन्छ, जस्तै कि यति, बुद्ध, सूर्य, जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ धेरै एयरलाइन्सहरू छ। तपाईहरु कुन टाइमको बुक गर्न चाहनुहुन्छ त्यो तपाईहरु यहाँबाट चुज गर्न सक्नुहुन्छ।
जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा 11 बजेको छ, जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ टाइमिङहरू पनि यहाँनिर दिएको छ। अब यसमा साथीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ नन रिफन्डेबल। यसले के हुन्छ भने साथीहरू तपाईँले कुनै टिकट बुक गर्नुभयो पछि त्यसलाई क्यान्सल गर्नुभयो भने त्यसमा तपाईँको पैसा पाउनुहुन्न, तपाईँले त्यो टिकटलाई क्यान्सल गर्न पाउनुहुन्न, यो नन रिफन्डेबल रहेको छ। त्यसपछि यसमा धेरै टिकटहरू हुन्छ जसमा तपाईँहरूले टिकट बुक गर्नुभयो र तपाईँहरूले अब कुनै कारणवश तपाईँहरू त्यो टिकट क्यान्सल गराउन चाहनुहुन्छ भने त्यो केसमा तपाईँहरूले त्यो टिकटलाई क्यान्सल पनि गराउन सक्नुहुन्छ। यो कुरा साथीहरू तपाईँहरूले यो अप्सनमा आएर चेक गरेर लिनुहोला। र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मैले 3वटा टिकट बुक गराएँ र 3वटा टिकटको यति प्राइस रहेको छ। र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यसमा अलिकति मलाई क्यासब्याक पनि यहाँनिर म पाउँछु। अब यहाँनिर म साथीहरू के गर्छु भने जस्तै कि यहाँनिर म यो फर्स्टमा आएको जुन सूर्य एयरलाइन्सको छ जसमा यहाँनिर हेर्न सक्नुहुन्छ 20,700 रुपियाँ भनेको छ, जसमा मैले 1259 रुपियाँ क्यासब्याक पनि पाउँछु। जस्तै कि साथीहरू तपाईँहरू यदि अनलाइनबाट टिकटहरू बुक गर्नुहुन्छ भने त्यसमा तपाईँहरूले अलिकति पैसा पनि सेभ गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म के गर्छु भने म यही टिकटलाई बुक गर्छु। सिम्पली यहाँनिर म यो अप्सनमा एकचोटि यसरी टच गर्छु। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूको अगाडि सम्पूर्ण डिटेलहरू देखाउँछ यो फ्लाइटको। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यसमा फ्लाइट नम्बर दिएको छ र कति कस्ट लाग्छ त्यो कस्ट पनि दिएको छ र हामीलाई कति ट्याक्स तिर्नुपर्छ र फ्युलको खर्चहरू जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यसमा तपाईँहरूले सम्पूर्ण डिटेल पाउनुहुन्छ र माथि यहाँनिर हेर्न सक्नुहुन्छ हामीलाई डेट पनि दिएको छ। अब सिम्पली साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने तल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा सिलेक्टको अप्सन छ। सिम्पली तपाईँहरू यहाँनिर सिलेक्टको अप्सनमा एकचोटि यसरी टच गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू तपाईँहरूलाई तल प्यासेन्जरको इन्फर्मेसनहरू दिनुपर्छ। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तल यहाँनिर एउटा प्यासेन्जरको इन्फर्मेसनको अप्सन रहेको छ। सिम्पली तपाईँहरू यो टाइटलको अप्सनमा क्लिक गरेर मेल हो कि फिमेल हो त्यो यहाँनिर चुज गरिहाल्नु। जस्तै कि मेल हो, सिम्पली यहाँनिर एमआरमा क्लिक गर्छु, मिस्टरमा। त्यसपछि यहाँनिर म जसको टिकट हो त्यो मान्छेको नाम यहाँनिर टाइप गरिदिन्छु। र यहाँनिर यो अर्को अप्सन रहेको छ नेसनालिटी, नेसनालिटीमा क्लिक गरेर तपाईँहरू यहाँनिर एनपी क्लिक गरिदिनुहोस्। एनई, एनई भनेको नेपाली। अब सेम यस्तै तरिकाले मैले यहाँनिर 3वटा टिकट बुक गरिरहेको छु। अब तिनटैजनाको म नामहरू यहाँनिर फटाफट एड गरिदिन्छु। र यहाँनिर साथीहरू तपाईँहरू तल हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ कन्ट्याक्ट पर्सन। अब यसमा साथीहरू तपाईँहरूले एउटा कुनै कन्ट्याक्ट पर्सनको नाम दिनुहोस्। जस्तै कि यो टिकट मैले मेरो साथीलाई सिकाइरहेको छु, त्यही भएर यहाँनिर म आफ्नो साथीकै नाम लेखिदिन्छु र यहाँनिर मोबाइल नम्बर पनि राखिदिन्छु। अब यसले के हुन्छ भने साथीहरू यदि प्लेनमा कुनै डिले सिले भयो भने यो नम्बरमा तपाईँलाई कल गरेर एयरलाइन्सले तपाईँलाई भनिदिन्छ। तपाईँको प्लेनमा यदि कुनै प्रब्लम आयो, जस्तै कि कुनै कारणवश तपाईँको फ्लाइट डिले भइरहेछ भने उहाँहरूले खबर गरिदिन्छ। त्यही भएर साथीहरू तपाईँहरूले यसमा आफ्नो नम्बर र नाम चाहिँ दिनुहोला। त्यसपछि साथीहरू तपाईँहरू यहाँनिर तल कन्फर्ममा क्लिक गरिदिनु होला। र यहाँनिर साथीहरू तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले जसको नाम दिनुभएको थियो त्यसको यहाँनिर सम्पूर्ण इन्फर्मेसनहरू देखाउँछ। र तल यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँले जुन कन्ट्याक्ट पर्सनको नाम र नम्बर दिनुभएको थियो त्यो पनि यहाँनिर देखाइरहेछ। अब सिम्पली तपाईँहरू यहाँनिर कन्फर्ममा क्लिक गरिदिनुहोस् र यहाँनिर तपाईँहरूलाई तपाईँको ई सेवा वालेटको एमपिन सोध्छ र सिम्पली यहाँनिर म त्यो एमपिन यहाँनिर राखिदिन्छु। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र यसमा साथीहरू तपाईँहरू माथि हेर्न सक्नुहुन्छ मेन कुरा रहेको छ यहाँनिर माथि। अब यो टिकट साथीहरू तपाईँहरू केमा मगाउन चाहनुहुन्छ, एसएमएसमा मगाउन चाहनुहुन्छ भने सेन्ड टिकट टु एसएमएस भन्ने अप्सन छ बिचमा। यदि तपाईँले यसलाई इमेलमा मगाउन चाहनुहुन्छ भने सेन्ड टिकट टु इमेल भन्ने अप्सन छ। र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ लास्ट नम्बरमा एउटा अप्सन रहेको छ डाउनलोड टिकट एज पिडिएफ। म साथीहरू तपाईँलाई यहाँनिर के रिकमेन्ड गर्छु भने तपाईँहरू यो डाउनलोड टिकट एज पिडिएफमा क्लिक गरेर यसलाई आफ्नो मोबाइलमा डाउनलोड गरिहाल्नुहोस्। जस्तै कि यहाँनिर म के गर्छु भने यसलाई म यो अप्सनमा क्लिक गरेर सर्वप्रथम डाउनलोड गरिहाल्छु। र यहाँनिर साथीहरू तपाईँहरू तल गरेर यहाँनिर तपाईँहरू अगेन एकचोटि फिनिसको अप्सनमा क्लिक गरिदिनु भयो भने त्यो तपाईँहरूको मोबाइलमा सम्पूर्ण कुरा टिकटहरू डाउनलोड भइहाल्छ। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। र यहाँनिर साथीहरू हाम्रो सक्सेसफुली टिकट बुक भइसक्यो। जस्तै कि म तपाईँहरूलाई फेरि यो ई सेवा एकाउन्टको ब्यालेन्स पनि देखाइदिन्छु। जस्तै कि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ अघि मेरोमा कति ब्यालेन्स थियो र अहिले यहाँनिर 13,187 रुपियाँ ब्यालेन्स रहेको छ। अब साथीहरू तपाईँहरूले यसलाई अझै राम्रोसँग हेर्न चाहनुहुन्छ भने फेरि तपाईँहरूले यो स्टेटमेन्टको अप्सनमा गएर तपाईँहरूले यहाँनिर यसको स्टेटमेन्ट पनि हेर्न सक्नुहुन्छ। यसमा तपाईँहरूले अझै सम्पूर्ण कुराहरू डिटेलमा पाउनुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, 20,700 रुपियाँमा 3वटा टिकट किने, जसमा मलाई 1259 रुपियाँ मैले क्यासब्याक पनि पाएको छु, जुन अलिकति मैले यसमा पैसा पनि बचत गरेको छु। र यहाँनिर साथीहरू म तपाईहरुलाई टिकट पनि देखाइदिन्छु, यसको टिकट कस्तो हुन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यो टिकट बुक गरेँ र यो टिकट तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ 3जनाको नाममा रहेको छ। यसरी नै साथीहरू तपाईहरुले ई सेवा एकाउन्टबाट कुनै पनि एयरलाइन्सको टिकट घरमै बसेर आफ्नो मोबाइलबाट तिर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर तपाईहरुलाई यदि कुनै पनि कन्फ्युजन भइरहेछ, तपाईहरु अझै कन्फर्म गर्न चाहनुहुन्छ यो मेरो टिकट बुक भयो कि भएन, यो केसमा साथीहरू तपाईहरु यहाँनिर के गर्न सक्नुहुन्छ भने टिकटमै तपाईहरुले जुन एयरलाइन्सको टिकट कटाउनु भएको थियो त्यो एयरलाइन्सको नम्बर हुन्छ, त्यो एयरलाइन्समा तपाईहरु फोन गरेर तपाईहरुले आफ्नो फ्लाइट नम्बर अथवा तपाईहरुले आफ्नो टिकट नम्बर भनिदिनु भयो भने उहाँहरूले अझै तपाईहरुलाई फोन गरेर कन्फर्म गरिदिनुहुन्छ। र तपाईहरुले जुन नम्बर दिनुभएको थियो कन्ट्याक्ट पर्सनमा, त्यसमा तपाईहरुलाई एउटा मेसेज अथवा एउटा कल पनि आउँछ, त्यहाँबाट पनि तपाईहरुले 100% कन्फर्म गर्न सक्नुहुन्छ। नभए तपाईहरुले ई सेवामा पनि कल गर्न सक्नुहुन्छ, जुन ई सेवाको एउटा टोल फ्री नम्बर हुन्छ, त्यो टोल फ्री नम्बरमा कल गरेर पनि तपाईहरु यो कुरा बुझ्न सक्नुहुन्छ। र यही थियो साथीहरू आजको यस भिडियोमा। जय नेपाल।